8। बिग्रे देश सबै जनाहरू तिमी बन्छौ यहाँ दानव, सप्रे देश सबै जनाहरू तिमी बन्छौ यहाँ मानव। बन्ने मानिस या त दानव हुने तिम्रो छ के सम्मत, यो नेपाल नबिग्रियोस् तर कहीँ यही माग्छु भिक्षा म त। आफ्नो देश प्रजा भनेपछि सबै हुन्छन् हुरुक्कै जन, आफ्नो देश बनाउने व्रत महा होम्ने सधैँ जीवन। साराको सुख शान्तिको पट खुलोस् नेपालमा अन्तत, साराको अधिकार प्राप्त हुन गई सारा बनुन् उन्नत। आओस् त्यो दिन झट्ट देशहितमा लाग्नेहरूको जय, आफ्नो सेवक हो भनेर जनले बुझ्ने र जान्ने भए। त्यस्तो मानिसलाई इज्जत तथा सम्मान वर्षाउँदै देऊ आज विदाईमा अलिकति के आँसु वर्षाउँदै। साँच्चै मानिस बन्नु दोष गुणको दोभानमा बस्नु हो, दोषै दोष तथा गुणै गुण भए मान्छे कुनै हुन्न त्यो। त्यस्तै मानिस भीमसेन पनि हुन्, निर्दोष हुन्थे किन, साँच्चै घाम र अन्धकार नमिले के बन्छ एउटा दिन। पुर्खाको जुन शान मान अघिको शस्त्रास्त्र नाना सिकी, ढुङ्गालाई बचाउने समयमा जाँदै चनाखो बनी, बाढी भई अति बेगले रिपुहरू उर्लिरहेका यहाँ, यो बेला किन चुपचाप नगरौँ सेना तयारी यहाँ। घुम्छन् बाज समान माथि नभमा साम्राज्यवादीहरू, निर्दो भारतमाथि झम्टन पुगी के के गरेनन् अरू। हाम्रो देश महासराप सरिका व्याधाहरू यी सब, खोज्छन् पस्न त नौजवानहरूको आधार चाहिन्न र। सेना नै नभए कहाँ मुलुकको स्वाधीनता जिउँदछ, आली छैन त खेतको बिचमा पानी कहाँ अट्दछ। सेना लायक छैन ता मुलुकमा स्वातन्त्र्य जोगिन्छ त, योद्धा वीर जवान नै मुलुकमा अहिले छ आवश्यक। सेना हो पर्खाल तुल्य सहने आपत्ति नाना थरी, रोक्ने शत्रु सबै स्वयं सजग भई सारा सुरक्षा गरी। सेनालाई बलिष्ठ पार्नु युगको आह्वान हो आजको, सेना बन्छ जवान वीरहरूको कर्तव्यमा व्यस्त जो। त्यस्ता सैनिकलाई इज्जत दिँदै सेवा महातत्पर, राखे सैनिक भारदार बढिया राम्रो गरे सकभर। नाम्लो डाम लगाई हिँड्न नपरोस् यो देशका कम्पुले, पाउन जीवन यो बिताउन यहाँ केही खुसी चैनले। भन्दै कम्पुहरू निमित्त जहिले बन्देज नाना गरे, पारे सज्जित कम्प वर्गहरू ती ब्यारेक पोशाकले। नाना सैनिक वाद्य वादकहरू नेपालमा देखिए, पाई वेश अनेक तालिम नयाँ जङ्गी उजाला भए। नाना बन्दुक तोपले रिपुहरू थर्काउने सैनिक, नेपालीपन भित्र फेरि भरिए थाम्ने महागौरव। राखी काख प्रजा सिरै उपरमा राजा लिई हिँड्दथे, जस्तै सम्मुख कष्ट होस् निमकको सोझो गरी बढ्दथे। राजा ईश्वर तुल्य मान्ने सबको संस्कार बन्दै गयो, राजाबाट हुँदैन दोष कहिल्यै विश्वास जम्दै गयो। मान्छेको दिन जान्छ आज र भरे भोलि र पर्सी गरी, लाएको गुणता रहन्छ तर त्यो कहिल्यै नमेट्ने गरी। यो नेपाल महा डुलेर म बढे पाएर यो जीवन, मेरा ती सुख दुःख अङ्कित हुने छायाहरू छन् जुन। यस्तो देश मलाई छाड्न अहिले गाह्रो त पर्ने भयो, क्यारौँ किन्तु सबै नछाडी नहुने हो रीत संसारको। ती अग्ला हिउँ टाकुरा हिमनदी पाखा घना जङ्गल, सोझा वीर परिश्रमी जनहरू गर्ने सधैँ मङ्गल। मेरो अन्तिम यो घडी छ सबले माफी मलाई दिनु, सक्थे जे जति गर्न नसकी यो बाध्यतामा परे। हे मेरा शिव सत्य सुन्दरहरू, मेरो सजाउ पथ, मेरा ज्ञान विवेक प्राप्तिहरू हो, ल्याओ मलाई रथ। हे मेरा तप योग ज्ञानहरू हो, आलोक मेरो बन, यो यात्रा सुख शान्तिदायक बनोस्, पक्री नयाँ जीवन।